रोयो दुई चार ठाउँमा त
एक दुई सिनमा त रोको।
एकदमै राम्रो लाग्यो, सारंगी जस्तै नै रौनी लाग्यो, एकदमै राम्रो।
होइन, त्यही भएर अलिकति सारंगी भन्दा यसमा चाहिँ अलिकति म भावुक भएँ क्या, किनभने यो मेरो आमाको कथा दिदीहरूको देखिरहेको छु नि त।
र गीत अत्यन्तै चर्चामा छ। रात किन हुन्छ हजुर दिन किन हुन्छ।
20 out of 10, excellent movie.
सुरुको दिनको जुन आकलन आयो त्यसको आकलनको ब्याक टु फ्राइडे फेरि ह्वात्तै बढ्यो क्या। फ्राइडेसँग फेरि शनिबार फेरि त्यसै बढ्यो नि त। किन यो
3 करोड वरपर छ कि छैन?
होइन, यो ठ्याक्कै तपाईँ अझ माथि पुग्नुपर्छ क्या हो, तर अब यस्तो छ।
मेरी बहिनी आई, मेरी बहिनी आई। सारंगी भन्दा बढी रुवायो, असली रुवाउने फिल्म त अझ यो रहेछ भन्ने प्रतिक्रिया आएको छ क्या।
एन्जेलाको जीवनको भोगाइ हो त्यो, आम दर्शकलाई कहीँ न कहीँ कनेक्ट हुन्छ नै, सबै रुनु भएको छ, त्यो रिलेट सायद भयो होला।
हलबाटै बाहिर नआउँदै टिकटकतिर चर्चामा भयो कि यो, अनि अटोमेटिक डिमान्ड बढ्यो, अनि हिजो रिलिज भयो। कालिकाथानमा भेट भएपछि अन the spot हाम्रो रचनाकार प्रभा बर्तौलाले शब्द स्क्रिप्ट सुनेरै शब्द लेख्नुभयो। तत्कालै हामी साँझ कम्पोज गऱ्यौँ, अनि हाम्रो मिलन सर।
एकदमै गाह्रो, सही प्रश्न उठाउनु भयो। बायोपिक त त्यो हामीले अरू सिनेमा बनाएको जस्तो नै होइन। एउटा जब एन्जेलाको कथामा चलचित्र बनाउँदैछ बनिँदैछ भनेपछि कुनै पनि क्यारेक्टरले त्यो न्याय गर्न सक्दैन, किनकि भोगेको त एन्जेलाले हो।
अझ मैले उसको एन्जेलाको दाइलाई त एकचोटि भेटाउँ न, होइन, उहाँले कसरी हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, त्यो चिजहरू पनि मैले नोटिस गरेँ।
नमस्ते सबैजनालाई, गुड इभिनिङ, नमस्ते। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अन्जिलाको लागि यहाँसम्म आइदिनु भयो। नेपालको नाम राष्ट्र बोक्ने यी खेलाडीहरूको लागि सम्मानकै लागि भए पनि एकचोटि एन्जेलाको लागि तालिया।
मुभी त एकदम राम्रो थियो, मलाई मन पर्यो।
के मन पर्यो तपाईँलाई?
मलाई एकजना दाइले अटिस्टिक रोल गर्नुभएको थियो नि, मेरो दिदी आइन्, मेरो दिदी आइन्, त्यो चाहिँ राम्रो लाग्यो मलाई एकदमै। नाइस। लास्ट पार्टले चाहिँ हल्का इमोसनल पारिदियो, सो रुन मन लागेन।
एकदम राम्रो छ, एकदम स्ट्रगल गर्नुपर्ने रहेछ कुनै कुरा पनि माथि पुग्नको लागि धेरै स्ट्रगल गर्नुपर्छ। धेरै राम्रो छ, धेरै राम्रो छ। अब मन त कति भावुक
रोयो दुई चार ठाउँमा त
एक दुई सिनमा त रोको।
तपाईँ चाहिँ कतिको रुनुभयो?
एकदमै रोयो, गाजलहरू पनि गएको छ। एकदम धेरै राम्रो लाग्यो, प्लेयरको एकदम राम्रो स्टोरी, सुरुदेखि लास्टसम्म एकदमै राम्रो लाग्यो, एकदम टचिङ लाग्यो।
जस्तो के कुराले चाहिँ अलिक बढी इमोसनल बनायो?
अब जन्मेदेखि लिएर होइन, आफ्नो बाबाले त्यसरी अब हेर्दाखेरि अब गाउँमा गरेको दुःख अनि सहरमा आएर गरेको दुःख एकदमै राम्रो लाग्यो। सारंगी जस्तै नै रौनी लाग्यो, एकदमै राम्रो।
भनेको छोरी मान्छेले कति स्ट्रगल गरेर कति कहाँ पुग्यो सङ्घर्ष, यो हेर्दा के लाग्यो?
यो यस्तो रहेछ, यो अलिअलि चाहिँ हाम्रो मेरो मम्मी र दिदीलाई पनि सम्झेँ, अलिक समाजसेवी पनि हुनुहुन्छ उहाँहरू, किनभने यो हाम्रो जीवनमा आइरहेको कुरा चाहिँ अहिले यहाँ व्यक्त गरिराख्नु भएको छ, यो सबैको जीवनमा भएको छ होइन। अनि त्यही भएर अलिकति सारंगी भन्दा यसमा चाहिँ अलिकति म भावुक भएँ क्या, किनभने यो मेरो आमाको कथा दिदीहरूको देखिरहेको छु नि त, त्यसले गर्दा चाहिँ अलिकति भावुक, अरू सारङ्गीमा भावुक नहुने मान्छे यसमा भएँ, किनभने म आमा सम्झेपछि चाहिँ अलि धेरै भावुक नै हुन्छु क्या, किनभने आमाको सङ्घर्ष छ नि त, छोराछोरीको लागि त्याग हेर्नु, छोराछोरीको लागि संसार छोडेर आफ्नो खुसी छोडेर छोराछोरीको लागि अर्कोसँग अलिकति समाजमा पनि घुलमिल भएर अर्कोसँग हिँडेको बाध्यताले हिँड्नु परेको छ क्या। ल हस्, धन्यवाद, यस्तै फिल्म फेरि आओस्।
धेरै राम्रो छ, धेरै राम्रो छ, thank you.
तपाईँलाई कस्तो लाग्यो?
बेस्ट, एकदम बेस्ट।
के कुरा चाहिँ अलिक बढी बेस्ट लाग्यो?
उहाँको चाहिँ जो लाइफस्टाइल हुन्छ नि, लाइफस्टाइल हामीले सबै हेऱ्यौँ होइन, कति सङ्घर्ष हुँदो रहेछ भन्ने थाहा भयो क्या। त्यो जुन चाहिँ पोइन्टमा पुग्नलाई कति सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने थाहा भयो।
उहाँलाई सोध्नुहोस् न।
तपाईँलाई कस्तो लाग्यो film?
20 out of 10, excellent movie.
20 out of 10.
होइन, it's just, it makes you proud of Nepal, it makes you proud of our capabilities. हामी जहिले पनि चारैतिर निराश जस्तो देखिन्छ, अब यस्तो मुभीहरू हेरेपछि एउटा होप जस्तो जागिन्छ कि होइन हामी पनि सक्छौँ भनेर।
तपाईँ रुनुभयो कि नै?
अलिअलि।
It's an amazing movie.
Amazing, Absolutely amazing.
Really, really nice movie. Very happy.
Top notch.
अनि बहिनीलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा चाहिँ अलिक बढी अझ इमोसनल?
एन्जेलाले स्ट्रगल गरेको कुरा चाहिँ एकदमै राम्रो लाग्यो, अनि एन्जेलाले आफ्नो जीवनमा देखाएको स्ट्रगल पनि एकदमै राम्रो लाग्यो।
एकदम रमाइलो थियो मुभी, उसको स्ट्रगलको बारेमा थाहा पाइयो, एन्जेलाको रियल लाइफ कसरी हाम्रो प्लेयरहरूले त्यसरी स्ट्रगल गर्छन्, सानो ठाउँबाट आएर पनि अहिले उहाँहरूले नाम कमाउनु भएको छ आफ्नो मेहनत गरेर, त्यही डेमोन्स्ट्रेट गरेको एकदम राम्रो थियो मुभी।
जस्तो रुनु भयो कि नै तपाईँ?
हजुर होइन, रुन त रोएन, तर एकदम इमोसनल चाहिँ थियो।
रुनु भयो कि भएन? इमोसनल चाहिँ बनायो।
हजुर इमोसनल चाहिँ थियो।
जस्तो अन्य साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्य
दर्शकहरू जसले फिल्म हेर्नु भएको छैन, आउँदै हुनुहुन्छ।
ए एकदम राम्रो छ। नेपाली मुभी एक त प्रमोट गर्नुपर्छ, त्यही माथि यो रियल लाइफ बेस्ड स्टोरी भयो, त्यो पनि हाम्रो देशकै आफ्नै प्लेयरको लागि भयो। मुभीमा पनि भनेको थियो आफ्नै देशको प्लेयरहरूलाई प्रमोट गर्नुपर्छ, छोडेर जाँदैछन्, त्यही सबै प्रमोट गर्नलाई झन् धेरै मान्छेले हेर्दा राम्रो हुन्छ भन्न चाहन्छु।
अन्जिलाको अहिले गीत एकदमै हिट छ होइन, रात किन हुन्छ, र यो गीतको सर्जक थानेश्वर गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई, बधाई पनि छ।
हजुर thank you. हजुर
अब गीत अहिले एकदमै हिट छ, दर्शकहरूले एकदमै रुचाउनु भएको।
नमस्ते सबैजनालाई। यो मेरो सौभाग्य हो, यत्रो ठुलो टिमसँग, जुन एउटा गर्विलो टिमसँग यो एन्जिला मुभीको टिमसँग जोडिन पाउँदा र गीत अत्यन्तै चर्चामा छ र फिल्म पनि अत्यन्तै चर्चामा छ, जताततै हाउसफुल छ, गीत जताततै टिकटकदेखि सामाजिक सञ्जालतिर जताततै चर्चामा छ। योभन्दा एउटा कलाकारको लागि, एउटा साधकको लागि खुसी त के नै हुन्छ र, एकदमै खुसी छु।
यो गीत अहिले आएर होइन, अब फिल्म चलेपछि बाहिर ल्याइयो, यो गीत भर्खरै हिजो मात्र रिलिज भएको छ, दर्शकले फिल्म हेरेपछि मात्र यो गीतलाई महसुस गर्नुहुन्छ होइन। यो गीत अहिले यति बेला आएर यस्तो हिट हुन्छ भन्ने सोच्नु भएको थियो त्यति बेला त्यो रचना गर्दा, सिर्जना
हुन त कुनै कुनै सिर्जनाको गन्तव्य त यति हुन्छ भनेर भन्न त सकिँदैन, तर हामीले मनदेखि नै, अन्तर हृदयदेखि नै गरेको चिज हो। केही न केही मन छुन्छ श्रोता दर्शकहरूको भन्ने चाहिँ थियो। तर फिल्म हलबाटै बाहिर नआउँदै टिकटकतिर चर्चामा भयो कि यो, अनि अटोमेटिक डिमान्ड बढ्यो, अनि हिजो रिलिज भयो, अनि रिलिज हुन साथ अत्यन्तै चर्चामा आयो।
कस्तो तपाईँले यो गीत चाहिँ कसरी सिर्जना गर्नुभएको थियो अलिकति त्यो सुनौँ त।
एकदमै यसको हाम्रो गिरिराजजी हुनुहुन्छ मुख्य सहायक निर्देशक, गिरिराजजी र हाम्रो मिलन चान्द सरको ऊ अनुसार मेरो आलाप छ नि, त्यो छुट्नलाई पो रहेछ क्यारे सानोको आलाप अत्यन्तै चर्चामा थियो। त्यो आलाप चाहिँ फिल्ममा राखेर हेर्दा यो थानेश्वर गौतमको आवाज नै फिल्ममा कसरी सुट होला भनेर उहाँले कल्पना गर्नुभयो। किनभने एउटा क्रिएटिभ डिरेक्टर, क्रिएटिभ मान्छेहरूले थिङ्किङ गर्ने कुरा नै त्यही नै हो, सही कलाकारले महसुस गर्ने कुरा नै त्यही हो, जो यथार्थपरक, जसको आवाज जसको सङ्गीत फिट हुन्छ जानेर उहाँहरूले मलाई लायक देख्नुभयो होला। हामी भेट भयो अचानक, हामी दिल्ली बजार कालिका स्थानमा भेट भयो। कालिका स्थानमा भेट भएपछि अन the spot हाम्रो रचनाकार प्रभा बर्तौलाले शब्द स्क्रिप्ट सुनेरै शब्द लेख्नुभयो। तत्कालै हामी साँझ कम्पोज गऱ्यौँ। अनि हाम्रो मिलन सर र प्रेम सर एकदमै एक्साइटेड हुनुभयो। रेकर्डिङ गर्ने बेलामा पनि उहाँहरू आफै जानुभयो, यो गीत कहिले रेकर्ड होला भन्ने उहाँहरूलाई त्यस्तो एक्साइटमेन्ट भयो। साँच्चीकै सुरुदेखि नै पोजिटिभ भाइब्स थियो कि अत्यन्तै सकारात्मक थियो। कुनै पनि सिर्जना सफल हुनलाई त्यो भाइब्स चाहिँ पोजिटिभ हुनुपर्दो रहेछ। यसमा अत्यन्तै उत्साहका साथ हामी काम गरियो र आज सोचे जस्तो छ। एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा गर्विलो फिल्म आएको छ, जो एउटा भर्खरको बच्चादेखि लिएर यङ जेनेरेसनले र बुढापाकाहरूले समेत मन पराउने, जो यो शिक्षा दिने खालको छ। यसले भर्खरका स्कुलका बच्चाहरू र कलेजका बच्चाहरू जसले खेलमा र सङ्घर्ष गरेको हुन्छ, सङ्घर्षबाट पाइने सफलता कस्तो हुन्छ भन्ने कुरा यो मुभीले देखाउँछ। र त्यसपछिको खुसी, आज एन्जिला एकदमै एकदमै टप खेलाडी भएर निस्किनु भएको छ। उहाँको आफ्नै जीवन कथामा एउटा फिल्म बनेको छ। यो फिल्मको एकदमै सफलताको कामना।
ओके, अब अहिले यो गीत यति हिट भइसकेपछि त सुन्नु त परिहाल्यो दर्शकहरूलाई, अब हामी पनि सुन्न चाहन्छौँ होइन। एकचोटि यो गीतै सुनाउनु
थोरै यस्तो।
त्यो आलापसहित सुन्नु
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
एकदम एकदम एकदमै इमोसनल पनि छ गीत होइन। यो गीत छ नि तपाईँले अन्जिला जस्तो एउटा नेपालको राष्ट्रिय खेलाडी उहाँलाई प्रस्तुत गर्दाखेरि यो गीत उहाँलाई राख्न पाउँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ तपाईँ?
एकदमै खुसी छु म। एउटा सङ्घर्ष गरेर सफलता प्राप्त गरेको एउटा नारी, एउटा चेली, हाम्रो चेलीलाई ऊर्जा दिन पाउँदा, सफलतासँग जोडिन पाउँदा, यो समग्र नेपाली कला, सङ्गीत र फिल्म क्षेत्रको सफलतासँग जोडिन पाउँदा म साँच्चीकै गौरवान्वित छु।
ओके, अब अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? यो फिल्म गीत अहिले एकदमै चर्चा छ, यो गीतले पनि यो फिल्मलाई एकदमै प्लस पोइन्ट गरेको छ होइन, अन्तिममा दर्शकहरूलाई के?
एकदमै यो हामीले अत्यन्तै हृदयदेखि नै बनाएको गीत हो। हजुरहरूको माया साथ यस्तो अपार मिलेको छ, त्यो वर्णन गरेर साध्य छैन। साँच्चीकै हजुरहरू सपरिवार हेर्न मिल्ने छ, एकदमै प्रेरणादायी छ, बच्चाहरूलाई पनि सिकाउन मिल्ने, किनभने कलाले आफै देखाउँछ, के बोल्नै पर्दैन। फिल्म हामी 2-2.5 घन्टाको फिल्म हेरेर एउटा ठुलो शिक्षा मिल्छ, आँसु त्यसै आउँदैन, आँसु त्यसै बग्दैन, हाम्रा भएका पीडाहरू पनि आँसुसँगै बग्छन्। त्यही भएर त्यो पीडालाई पनि बगाउन र एउटा शिक्षा दिनको लागि, शिक्षा लिनको लागि यो फिल्म हेर्न जरुरी छ। सबैजनाले हेर्नुहोला, सपरिवार आउनुहोला। यो फिल्मको त एकदमै अनवरत यात्रा जारी छ, अझै अगाडि बढ्दैछ फिल्म, एकदमै पूर्ण रूपमा सफलताको कामना। Thank you.
Okay, अब अन्जिला अहिले चलिरहेको छ, अझ दिन प्रतिदिन दर्शकहरूको बढ्दो क्रम छ होइन, दर्शकहरूले रुचाइरहनु भएको छ, हल हलमा एकदमै रोएको भिडियोहरू पनि आइरहेको छ। मिलन दाई, धेरैले चाहिँ मिलन दाईको अहिलेसम्मकै बेस्ट फिल्म भन्ने प्रतिक्रिया दिनुभएको छ होइन, कस्तो पाउनुहुन्छ?
दर्शकले भनेपछि त भन्यो भने नि होइन, सो उहाँहरूको कुरालाई स्वीकार्नुपर्छ हामीले। उहाँले जस्तो देख्नुहुन्छ त्यही नै हो र उहाँहरूको नजरमा चाहिँ बेस्ट फिल्म भन्नुभएको छ, म त्यसलाई स्वीकार्छु।
कस्तो छ प्रतिक्रिया? त राम्रो आइरहेको छ होइन, अब के कस्तो छ
एकदमै राम्रो होइन, प्रतिक्रिया त एकदमै राम्रो, अब दर्शकहरूले सबैले मन पराइदिनु भएको छ। रिभ्यू पहिलो कुरा एकदमै सबैतिरबाट रिभ्यू एकदमै राम्रो छ। अनि हामी जति जति आज देशव्यापी नै एकदमै बम्पर गयो, बम्पर व्यापार भयो, त्यो हिसाबले अत्यन्तै खुसी छौँ। तर व्यापार भन्दा पनि अब मेन चाहिँ एन्जेला मुभी सबैले हेर्नुपर्छ, अन्जेला, त्यसमा चाहिँ हामी बढी खुसी छौँ। दर्शकको प्रतिक्रियाबाट एकदमै उत्साहित छौँ।
सर? अब कस्तो छ तपाईँले अब फिल्म प्रड्युस गर्नुभएको होइन, आज यो प्रतिक्रिया पाइरहँदा, माया पाइरहँदा चाहिँ कस्तो अनुभूति भइरहेको छ?
होइन, अब यो म त मेरो फिल्म फर्स्ट हो होइन। अब यो किसिमको चाहिँ प्रतिक्रिया आइराख्दाखेरि अब म त एकदम ज्यादै खुसी भएँ नि। फर्स्ट टाइमै जुन किसिमले मैले माया पाइरहेको छु होइन, पोजिटिभ रिभ्यू पाइरहेको छु, अब दर्शकहरूको चाहिँ सकारात्मक प्रतिक्रियाले गर्दा त म चाहिँ त्यसै हर्षित हुन्छु। अनि त्यसको साथसाथै मैले जहिले पनि हाम्रो मिलन सरलाई सम्झिन्छु के, किनभने यो खुसी त मैले उहाँको कारणले पाएँ नि त होइन। उहाँको डाइरेक्सन एकदम राम्रो, भर्सटाइल डाइरेक्टर भएको कारणले गर्दाखेरि हाम्रो सफलता मिलेको हो होइन। भनेपछि मलाई पहिल्यैदेखि भन्न मन लाग्थ्यो होइन, कुनै पनि जनरामा बनाउन सक्ने डाइरेक्टर नेपालमा ओन्ली वान मिलन चाम सरकार हो भन्ने कुरा चाहिँ मलाई कन्फिडेन्स थियो। किनभने उहाँले एक्सन होइन, कमेडी अथवा लभ स्टोरी होइन, बायोपिक होइन, पारिवारिक जुनै पनि जनरामा बनाएको मैले देखिरहेको थिएँ। अनि बायोपिक त उहाँको एउटा ब्रान्ड नै हो, यो त ह्याट्रिक हो होइन। अनि यो स्पोर्ट्समा बनाउँदाखेरि चाहिँ म त सबैभन्दा खुसी किन छ भने स्पोर्ट्सलाई माया गरिदिनु भयो नि त। अनि म अझै पनि उहाँलाई रिक्वेस्ट गरिरहेको छु, अब अरू इभेन्टमा पनि बनाउनुपर्छ सरकार भन्छु क्या म उहाँलाई। अनि बडा चाहिँ मिहिनेत गरिदिनु भएको छ, साथ दिनुभएको छ, उहाँको कारणले आज म पनि त यो मिडिया, यो जति पनि पब्लिसिटी, जति पनि दर्शकहरूको चाहिँ मैले माया पाइरहेको छु, all credit goes to Milan Sarkar. Thank you, thank you, thank you.
Thank you, thank you, thank you very much.
जस्तो भनौँ न, अब धेरैले अघि हामीले प्रतिक्रिया लिँदा पनि जस्तो अब रुवाउने फिल्म भनेर सारङ्गीलाई चिनिन्थ्यो, धेरै चाहिँ सारङ्गीभन्दा बढी रुवायो, असली रुवाउने फिल्म त अझ यो रहेछ भन्ने प्रतिक्रिया आएको छ क्या।
होइन, अब यो कस्तो भने एन्जेलाको जीवनको भोगाई हो, त्यो आम दर्शकलाई कहीँ न कहीँ कनेक्ट हुन्छ नै। फेरि अब रियल त्यो कुनै बनावट थिएन त्यसमा, बायोपिक भन्ने बित्तिकै जस्तो जे घटना थियो, कथा जे थियो, जस्ता तस्तै हामीले उतारेको हौँ। त्यो हिसाबले पनि एन्जेला जति हेर्नु भएको छ दर्शकहरूले, उहाँहरूले चाहिँ नि अब सबै रुनु भएको छ, त्यो रिलेट सायद भयो होला मेरो विचारमा, उहाँहरूलाई त्यो आफ्नो जीवनको भोगाइसँग रिलेट हुनसक्छ।
यो भनौँ न, यो के भन्छ बायोपिक फिल्म बनाउन र अरू कमर्सियल अरू फिल्महरू बनाउनुमा चाहिँ यो बायोपिकमा चाहिँ के चाहिँ फरक पाउनुभयो तपाईँले बनाउँदाखेरि चाहिँ?
एकदमै गाह्रो, सही प्रश्न उठाउनु भयो। बायोपिक त त्यो हामीले अरू सिनेमा बनाएको जस्तो नै होइन, एउटा दायरा हुन्छ, एउटा परिधि हुन्छ, त्यसलाई नाघेर जान मिल्दैन।
त्यो क्राइटेरियाभित्र बसेर काम गर्नुपर्छ, एउटा सर्टेन एरिया हुन्छ। अनि अब कमर्सियल मुभीमा चाहिँ जता बङ्गाउँदा पनि भयो, तर बायोपिकमा चाहिँ अब त्यो कथालाई बुन्दै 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 लाने हो, अनि भयङ्कर गाह्रो हुन्छ, किनकि अनि एकदमै रिस्क पनि हो, किनकि कसैको जीवनीमा हामीले बनाउँदैछौँ भनेदेखिलाई त्यो जीवन त्यसलाई हामीले बचाउनको लागि चाहिँ पुस्तौँ पुस्तासम्म बचाउनको लागि एउटा डकुमेन्ट तयार गर्ने हो। अनि त्यो डकुमेन्ट चाहिँ हामीले रङ तरिकाले प्रेजेन्ट गऱ्यो भने त रङ बुझ्ने भयो, त्यो भएर अलिकति अलिकति नै धेरै गाह्रो छ।
सरसँग कुरा। ओके, जस्तो यो फिल्ममा तपाईँले एन्जेलाजीलाई राख्नुभयो होइन, उहाँलाई खेल्न चाहिँ कसरी कन्भिन्स हुनुभयो या कति गाह्रो भएको थियो या के थियो त यो पनि सुनौँ न।
त्यति धेरै कन्भिन्स पनि थिएन। मेरो एउटै लोजिक चाहिँ के थियो भने जब एन्जेलाको कथामा चलचित्र बनाउँदैछ बनिँदैछ भनेपछि कुनै पनि क्यारेक्टरले त्यो न्याय गर्न सक्दैन, किनकि भोगेको त एन्जेलाले हो। त्यो कारणले गर्दाखेरि मैले यो एउटा तिम्रो कथामा चाहिँ तिमी नै आफैले अभिनय गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा अभिनय गर्न नडराउनु, एक्टिङ गर्न पर्दैन यो सिनेमामा, तिमीले जे भोगेको छ त्यही गरिदिने भनेर चाहिँ नि भनेपछि ऊ कन्भिन्स भयो।
ओके सर, अब तपाईँ पनि आज कार्यकारी निर्मातामा हुनुहुन्छ होइन, कस्तो पाउनुभएको छ अहिलेसम्म प्रतिक्रिया दर्शकहरूबाट?
अहिलेसम्म मैले बुझेअनुसारले त जस्तो तिनवटा हामीले उता यो हङकङ, युके र कोरिया गऱ्यौँ, धरान गऱ्यौँ, यहाँ गऱ्यौँ, जहाँ पनि बुझ्दाखेरि एकदम राम्रो रेस्पोन्स पाइरहेको छ। रियल स्टोरी भएकोले मान्छेले अलिक इन्ट्रेस्टिङ लिएर पनि हेरिरहेछन् र उनीहरूलाई रियलमा रियल स्टोरी भएकोले राम्रो पनि लागिरहेछ।
ओके, मैले फिल्ममा लगानी गरेर एकदमै राम्रो गरेँ भन्ने भयो यो फिल्म।
यस्तो छ कि जब प्रेम दाईले मलाई मिलन सरकारसँग भेटाउनु भयो, मलाई भन्नुभयो विनोद तिमी मेरो साथमा आऊ, म फिल्म बनाउन लागेको छु एन्जेलाको भनेपछि मैले उहाँलाई दाईलाई ब्लाइन्ड सपोर्ट गरेँ हो होइन। मैले दाई अनि उहाँले डराउनु पनि भएको थियो एकपल्ट, के हुन्छ हुँदैन होइन, हाम्रो त राम्रै हुन्छ होला एन्जेलाले, मलाई केही डराउनु पर्दैन, हामी साथ छौँ, केही पनि बिग्रिँदैन। ए भाइ मैले दाइलाई त्यो मात्रै भनेको थिएँ। पछि मलाई दाइले भेटाउन लानुभयो सरकारलाई, अनि उहाँसँग भेटेपछि झन् म त झन् एक्साइटेड भएँ। मैले दाइ एकदम नडराइकन एकदम राम्रोसँग गर्नुहोस्, साथमा म पनि छु, हिँड्नु पऱ्यो म पनि हिँड्छु भन्नु भने, अनि मलाई लिएर पनि हिँड्नुभयो ठाउँ ठाउँमा, सबै ठाउँ भन्नु पनि भयो, जहाँ म भएँ भ्याएँ त्यहाँ म सँगै पनि गएँ होइन, र म हमेसा साथमै रहेँ उहाँहरूको।
ओके, अब यो आज तेस्रो दिन छ होइन, अब हिजो अस्ति अब आज अझ बढी छ, अस्ट्रेलियामा त्यत्रो भिड अहिले देखियो हामीले होइन, के छ सर यो हिजो अस्तिको दुई दिनको व्यापार अब आजसम्म चाहिँ के कति होला व्यापार?
अब भोलि सार्वजनिक गर्ने भन्नुभएको छ हाम्रो डिस्ट्रिब्युटरले, त्यसले गर्दाखेरि भोलि सार्वजनिक हुँदैछ कति के व्यापार गरौँ भनेर। हामीलाई किनभने यता व्यस्त भयो, त्यो हिसाब किताब कति आएको छ भन्ने पनि बुझ्ने पनि मौका पाएको छैन। अब पहिलो कुरो त म डाइरेक्टरको अधिकार पनि हुँदैन, अब प्रोड्युसरकै लाई नै आएको छैन भने पछाडि डेफिनेटली, किनभने उहाँहरूले मलाई सर्कुलेट गर्नु नै हुन्छ। भोलि चाहिँ हामीले सार्वजनिक गर्दैछौँ,
कति जति भयो होला त्यो त केही इस्टिमेट अलिअलि त?
होइन, अब अहिले अनुमानको भरमा त भन्ने कुरा आएन, तर अब लगभग लगभग सायद मेरो विचारमा भोलि सन्डे हो होइन, अब आउँछ होला जस्तो लाग्छ, राम्रै नै होला कलेक्सन जस्तो लाग्छ, राम्रै हुनुपर्ने हो।
राम्रै हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
हामीले अब पोजिटिभै सुनेको छौँ, अब अहिले यसलाई रिभिल गर्नुभन्दा भोलि भएपछि गर्दा राम्रो हो।
ओके, अन्तिममा मिलन दाइ, जस्तो अब यो फिल्म बायोपिक बनाइसकेपछि अब बायोपिकप्रति अलिकति मोह पनि बढ्यो होला तपाईँको, नेक्स्ट कसैको बायोपिक गर्ने सोच छ कि छैन तपाईँको? या तपाईँले भन्नुभयो थियो जस्तो अन्जिलाजीकै एउटा 25% मात्र हामीले देखाएका छौँ, या अन्जिलाजीको बाँकी कहानी पनि तपाईँले अर्को बनाउनुहुन्छ कि हुन्न?
अब यस्तो छ, कस्तो भने बायोपिक चाहिँ नि एउटा हाम्रो कर्तव्य पनि हो मेकरको। यस्ता चलचित्रहरू चाहिँ बेला बेलामा आइरहनुपर्छ। मेरो यो थर्ड हो, त्यसमा म डेफिनेटली 2-3 वर्षको ग्यापमा म डेफिनेटली गर्छु, तर अब यो गर्छु भन्ने चाहिँ नि छैन। अब पहिलो कुरा अब एन्जेला अझै हेर्न बाँकी नै छ, एउटा रिजल्ट एउटा खुड्किला चढिसकेको छ। त्यसले गर्दाखेरि भोलिको दिनमा अब त्यो के हुन्छ एन्जेलाको पार्ट 2 अब अथवा पार्ट त्यसको सेकेन्ड पार्ट, त्यो चाहिँ अहिले नै भन्न सकिन्न। र अरू कुनै चाहिँ नै त्यस्ता लेजेन्ड जसले चाहिँ नि राष्ट्र बोकेको छ, जसले राष्ट्रको प्रतिनिधित्व गरेको छ, त्यस्ता मान्छेको त बायोपिक बनि नै पर्छ। अनि हामी पनि जुटिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ कसको बायोपिक बनाउनु मन छ नेपालमा चाहिँ अब?
अब मलाई चाहिँ नि अहिलेको हालतमा ठ्याक्कै यही नै धेरैजना हुनुहुन्छ, यही नै भनेर चाहिँ नि छैन। जो चाहिँ नि ले चाहिँ नि कहीँ न कहीँ समाजमा देशमा छाप छोड्नु भएको छ, जो मान्छेबाट हामी प्रभावित छौँ ती व्यक्तिको त बनाउनै पर्छ, यही भन्ने चाहिँ छैन। अब धेरैजना हुनुहुन्छ, अब कसको भन्ने।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
Thank you, thank you, thank you, thank you, thank you so much.
Thank you very much.
Okay, अब हामीसँग तपाईँहरूले अन्जिला भन्ने चलचित्र अहिले हेर्नुभएको छ भने त सबैले चिन्नुहुन्छ, अन्जिलाको दाईको क्यारेक्टरमा हुनुहुन्छ सुमिनजी, स्वागत छ तपाईँलाई।
Thank you so much. जति पनि हेरिबस्नु भएको सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
जस्तो अब यति धेरै फिल्ममा कलाकार हुनुहुन्छ, तपाईँ हिँडिरहनु भएको छ होइन, अझ विशेष नोटिस भइरहेको छ, तपाईँ कस्तो पाइरहनु भएको छ प्रतिक्रिया चाहिँ?
प्रतिक्रिया अब त्यो सबैले एकदमै अल the best भन्नुभएको छ अनि कङ्ग्रेचुलेसन, राम्रो राम्रो लाग्यो भन्नुभएको छ। हरेक जतिजना आउनु भएको छ आज अल ओभर नेपाल एकदम हाउसफुल आएको छ अनि त्यसमा एकदमै खुसी छु। दर्शकले यति धेरै माया गरिदिनु भयो। सो त्यही प्रतिक्रिया सबैको राम्रो छ।
दर्शकले तपाईँलाई के भनेर बोलाउनु भएको छ अझ विशेष गरी त्यहाँ एउटा डायलग के पनि भन्दै हुनुहुन्थ्यो अघि दर्शकहरूले।
ए मेरी बहिनी आई, मेरी बहिनी आई भने जुन कि मैले बहिनी आउँदाखेरि भनेको डाइलग चाहिँ प्रायःले अब खोइ त अनि बहिनी त आएन त, अघि त बहिनी आई आई भन्नुभएको थियो, खोइ त बहिनी भनेर सोध्नु भएको थियो।
तपाईँ हेर्नु न अन्जिलाजीको अब बायोपिकमा तपाईँ उहाँको भाइ दाईको क्यारेक्टरमा हुनुहुन्छ होइन, उहाँ आफै खेल्नुभएको थियो, कस्तो पाउनुभयो खेल्दाखेरि उहाँलाई विशेष गरी चाहिँ?
एन्जिलालाई आफ्नै बहिनी, किनभने अब एउटा क्यारेक्टर हामी एउटा अब काम गर्ने भइसकेपछि जस्तै उसको दाई, अझ मैले उसको एन्जिलाको दाईलाई त एकचोटि भेटाउँ न होइन, उहाँले कसरी हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, त्यो चिजहरू पनि मैले नोटिस गरेँ। सो त्यही अनुसारले चाहिँ अब एन्जिला बहिनी जस्तो लाग्छ।
उहाँको जुन कथा देखाएको छ नि फिल्ममा, तपाईँले त नजिकबाट भेट्नुभयो, उहाँलाई चिन्नुभयो, कस्तो छ फिल्ममा देखाएको भन्दा अझै धेरै छ भनिन्छ होइन, के के पाउनुभयो
कस्तो हो धेरै भन्नाले?
मतलब फिल्ममा जति देखाइएको छ उहाँको कथा, हिजो मिलन सरले पनि भन्नुभएको थियो जम्मा 25% मात्र हो, धेरै दुःख गर्नुभएको छ उहाँले सङ्घर्ष होइन। तपाईँ नजिकबाट चाहिँ उहाँलाई के बुझ्नुभयो?
अब नजिकबाट हामी खासै त्यसरी त चिन्या छैनौँ, जस्तै हामी त्यो नजिकको अब एउटा एज हामी त अब सुटमा अब क्लोज भएर त हामी त्यो हरेक कुराहरू सेयर गर्ने त भएनौँ। तर मलाई लाग्छ कि अब किनभने अब त्यो सबै स्टोरी त देखाउन थाल्यो, किनभने त्यो त सर्टकटमा छ धेरै कुरा होइन। सो सबै देखाउन थाल्यो भने त यो त 2-3 दिनै लाग्ला फिल्म सकिन होइन र, यो सबै सर्टकट छ। अब त्यस्तो हामी नजिक त्यसरी चाहिँ होइन, हामी एउटा एज अ कामको हिसाबले दाइ बहिनी त्यसरी चिनायो।
ओके, लास्टमा होइन त्यो डायलग चाहिँ सुनाउनु न एकचोटि, त्यो त्यही स्टाइलमा क्या दाइ।
मेरी बहिनी आई, मेरी बहिनी आई। Thank you, thank you so much.
Okay Karan दाई, सुरुमा त बधाई छ होइन, यो वर्ष ब्याक टु ब्याक तपाईँका फिल्महरू ब्लकबस्टर भइरहेका छन्। हो अन्जिला चाहिँ कस्तो छ दाइ?
अब मैले भन्दा पनि तपाईँहरूको यो क्यामेरामा कैदै छ होइन, देशभरिको सबै माहौलहरू सबै फेसबुक त्यो सोसल साइटमा सबैमा छ होइन। तपाईँहरू दिन दिन बिहिबारदेखि शुक्रबार शनिबार आज तपाईँहरू अलवेज नै हामीसँगै साथमा छ। मैले बोलिरहनुपर्छ जस्तो लाग्दैन, भिडियो र फोटो आफै बोलिरहेछ। तर पनि चलचित्र उद्योगमा एक खालको माहौल बनाएको छ होइन, किनकि एउटा अभियान थियो एन्जिला, त्यो अभियानले एउटा सबैको मनसँग जितेर चाहिँ होइन, मन जितेर चाहिँ एउटा चलचित्र उद्योगमा छुट्टै खालको एउटा माहौल बनाइरहेको छ।
जस्तो भनौँ न आज तेस्रो दिनमा चलचित्र आइरहेको छ, अब तपाईँलाई चाहिँ यो वर्षको नम्बर 1 डिस्ट्रिब्युटर भन्न मिल्छ कि मिल्दैन? हुन त अब हामीले भन्ने कुरा हुन् होइन, अरूले भन्ने कुरा हुन्, किन सारंगी अब इतिहासै भयो, यो पनि एउटा त्यही बाटोमा गइरहेको छ।
अनि यस्तो म एउटा काम गर्ने मान्छे हो होइन, अब काम गर्ने बेलामा कुनै राम्रो हुन्छ, कुनै राम्रो हुन्न, कुनै ठिकै हुन्छ होइन। म काम गर्ने मान्छेले के भनेदेखि म अलवेज नै नेपाली फिल्मको लागि म काम गरिरहेको हुन्छु र हिजो पनि त्यही नेपाली फिल्मको लागि गरिरहेको छु, आज पनि र भोलि पनि नेपाली फिल्मको लागि गर्छु। बाँकी के भनेदेखि मैले काम गर्ने बेलामा के भइरहेछ, कस्तो भइरहेछ र म के हो भनेर मैले कहिले पनि सोच्दै सोच्दिनँ, किन मलाई यति थाहा छ कि मैले तनमन वचनले नेपाली फिल्म मैले गर्नुपर्छ र त्यसै अन्तर्गत आज एन्जिला गर्दा एउटा सफल पाएको छु होइन। यो सफल सायद मलाई लाग्छ कि सम्पूर्ण सिनेमा हल, दर्शक र मिडिया र सम्पूर्ण फिल्मको टिमको कारणले यो सबै एउटा सम्भव भएको हो नि त। त्यही भएर मैले उतातिर सोच्दैन, तपाईँले भनेतिर के भन्छ तपाईँहरूको साथ सहयोग छ होइन, तपाईँहरूको माया छ, मेरो लागि त्यही नै ब्रान्ड हो।
यो रुवाउने फिल्म चाहिँ तपाईँले नै डिस्ट्रिब्युसन गरिरहनु भएको छ कि होइन? जस्तो सारङ्गीले एकदमै रुवायो, अहिले यसले रुवाइरहेको छ, यो चाहिँ के हो?
अनि संजोग मिल्या हो वास्तवमा। कहिले कहिले के हुँदो रहेछ भनेदेखि कहिले कहिले चाहिँ त्यो ठ्याक्कै त्यो एउटा, तर यस्तो पनि हो यो फिल्म रुवाउने भन्दा पनि यो फिल्मले कस्तो भनेदेखि सबै इन्भाइरोमेन्ट मिलेको चलचित्र हो क्या। एन्जिला एउटा प्याकेज हो नि त, किनकि एन्जिला एउटा अभियान हो अनि चलचित्र उद्योगमा एउटा दस्तावेज दिएको छ। त्यही भएर कस्तो भनेदेखि अब ठ्याक्कै फेरि कस्तो भनेदेखि कुनै कुनै चलचित्रले चाहिँ अब हिजो पूर्णबहादुर सारंगी पनि होइन, लगायत तेल भिसा पनि होइन, लगायत धेरै चलचित्रहरू छ। र पछिल्लो समय अब अहिले एन्जिलाले 3 डेजमा भन्ने हो भने त्यो पछिल्लो समयको एउटा जुन माहौल थियो त्यो माहौलको स्वरूप नै बदलियो क्या एन्जिलाले होइन। जस्तै धेरैले आफूले पनि एनालाइसिस गरिरहेको छ होइन एन्जिला के हो भनेर। तर म चाहिँ यो सबै कुरा चाहिँ दर्शकको हातमा र सिनेमा हलको हातमा छोडेँ र तपाईँहरूको हातमा छोडेँ मैले।
जस्तो अब यो तिनवटा चलचित्र अहिले चलिरहेका छन्, अन्जिलाको सो दिन प्रतिदिन बढेको पनि हामीले सुनिरहेका छौँ होइन, के छ यो सोहरूको अवस्था के छ?
र यो 3 दिनमा अब व्यापारको अवस्था के छ दाइ?
होइन, सो चाहिँ मलाई के लाग्छ भने नेपाली चलचित्रको एउटा एक्सर्साइज चाहिँ के हो भनेदेखि कुनै पनि चलचित्र चाहिँ राम्रो भयो भने अटोमेटिक सो बढी नै हाल्छ, चाहे त्यो कुनै पनि सिनेमा होस् होइन, अब सो बढी नै हाल्छ। तर एन्जेलाले चाहिँ के भनेदेखि स्टार्टिङ फेज रिलिज बिहिबारदेखि नै एन्जेलाले छुट्टै खालको एउटा अभियान बनिरहेछ होइन, एउटा माहौल क्रिएट गरिरहेछ नि त। त्यही भएर मलाई लाग्छ कि यो सिनेमा हल थपिनु भनेको त हामी सबैको लागि, एन्जेला टिमको लागि पनि र उद्योगको लागि पनि राम्रो कुरा हो नि त। किनभने सो थपिनु भनेको नै फिल्म चल्नु सङ्केत हो नि त, फिल्म चलेको भन्ने सङ्केत हो नि त। मैले धेरै बोलिरहेको किनकि सो थपिनु नै नेपाली चलचित्र उद्योगको एउटा माहौल क्रिएट गर्ने हो होइन। त्यही भएर मलाई लाग्छ कि एन्जेलाले जुन खालको एउटा माहौल बनाएको छ त्यो सबै सम्भव भएको दर्शकको कारणले पनि हो, सिनेमा हलको कारणले पनि हो र मिडियाको कारणले पनि हो। योभन्दा सबैभन्दा म धन्यवाद चाहिँ के चाहन्छु, एन्जेला टिमलाई म धन्यवाद दिन चाहन्छु, त्यो योग्य सम्झेर मलाई डिस्ट्रिब्युसन दिनुभएकोमा सम्पूर्ण।
के छ त 3 दिनको यो व्यापार कति छ त एस्टिमेट अलिअलि बताउनु।
यो व्यापार भन्दा नि माया कलेक्ट गरिरहेको छौँ होइन, लाखौँ लाखौँ करोडको माया हामीले कलेक्ट गरिरहेको छौँ होइन।
माया त छ तर पैसा पनि त छ।
तर मायासँगै जोडेको बक्स अफिस हो। बक्स अफिसमा भोलि बिहान हामी 10 बजे तपाईँको मिडिया मार्फत हामी अनि एक्ज्याक्ट यस्तो छ कि आज होइन, आज मलाई लाग्छ कि आज अल ओभर राम्रै कलेक्सन, किन बिहान 6 बजीदेखि बेलुका 8-10 बजीसम्म हाउसफुल छ भने चाहिँ मलाई लाग्छ कि आज राम्रै कलेक्ट छ।
ठ्याक्कै नभने पनि यति जति छ आजसम्म, हिजोसम्म कति थियो? एक माथि जान्छ कि
यो माथि जान्छ, माथि माथि नै जान्छ मजाले। किन आज होइन सुरुको दिनको जुन आकलन आयो त्यसको आकलनको ब्याक टु फ्राइडे फेरि ह्वात्तै बढ्यो क्या, फ्राइडेसँग फेरि शनिबार फेरि त्यसै बढ्यो नि त।
हिजो अस्तिको
भनेपछि मलाई लाग्छ कि एउटा राउन्डिङ एउटा छ। तर मैले के भनेदेखि यसरी बोल्नुभन्दा पनि आधिकारिक रूपमा चाहिँ भोलि अफिसियली भोलि नै
ठिक छ, तपाईँहरूले ल्याउनुहुन्छ अफिसियली, तर 3 दिनमा 2 कटेको छ, यति चाहिँ भन्दा हुन्छ कि के 3 वरपर
अझ माथि पुग्नुपर्छ क्या हो। तर अब यस्तो छ, मैले भोलि भने नि मैले यो फेरि यो ठ्याक्कै भन्नुलाई कहिले कहिले त्यो के हुन सक्ला होइन। त्यही भएर भोलि टिमले नै सल्लाह गरेर जुन अहिले यहाँबाट अफिस गएर कता कता के के भन्छ सब जोडेर कलेक्सन गरेर भोलि फर्स्ट आवरमै तपाईँहरूको मिडिया मार्फत चाहिँ हामी त्यो सार्वजनिक गर्नेछौँ। किनकि यो
3 दिनमा 3 करोड वरपर छ कि छैन यति?
होइन यो ठ्याक्कै तपाईँ मलाई थाहा छ तपाईँले धेरै फिल्ममा मलाई यही गर्नुभएको छ। तर मैले भने भोलि हाम्रो टिम बसेर चाहिँ आज दिनभरि तपाईँले 3 डेज नै म तपाईँहरूसँगै छु होइन, त्यो भएको भएर हिसाब किताब गर्नु पाएको छैन। यो हिसाब किताब भन्दा नि यो एन्जेला एउटा अभियान छ। अभियान भनेको कस्तो भनेदेखि सम्पूर्ण दर्शकको माया साथ सहयोगको कारणले चाहिँ यो बक्स अफिस भर्दैछ होइन। बक्स अफिस भन्दा नि यो चाहिँ अझै पनि हामीलाई सम्पूर्ण नेपाली जनताको चाहिँ एन्जेलाप्रति र एन्जेला टिमप्रति चाहिँ माया चाहेको छ। म सम्पूर्ण दर्शकलाई जसरी हिजो नेपाली चलचित्र माया गर्नुभएको छ, आज एन्जेलाले माया गरिदिनु भयो, त्यसरी नै सम्पूर्ण नेपाली फिल्मलाई माया गरिदिनु भयो। Thank you. हस्, thank you.